मैले हो भने 3 घण्टामा सक्छु, सुशीला कार्कीज्यूले हो भने आधी घण्टामा सक्नुहुन्छ। उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको हो। अब एउटा अन्तरिम शासन विधान तयार गरेर तुरन्त अहिले भए पनि गर्न सकिन्छ। हेर्नुहोस्, अन्तरिम सरकारहरू सबै नागरिक सरकार हुँदैनन्, तर नागरिक सरकार सबै अन्तरिम सरकार हुन्छ। हेर्नुहोस् है, त्यो नागरिक सरकार चाहिँ यति शक्तिशाली हुन्छ, उसले संविधानमा के लेखेको छ भने मान्दैन। म त्यस्ता बारका नेतृत्व, ती अधिवक्ता, वरिष्ठ अधिवक्ता सबैलाई एउटा के पढाइदिउँ भने हान्स केल्सन भन्नेको एउटा सिद्धान्त छ। अब 47 सालको संविधान अन्त्य गरेर त्यसपछि हामीले जुन अन्तरिम रूपमा राष्ट्राध्यक्ष नै गिरिजाप्रसाद कोइराला बनाएर गऱ्यौँ नि, त्यो बेला पनि हामीले अन्तरिम शासन विधान अथवा अन्तरिम संविधान बनायौँ र 47 सालको संविधान बाधक हुन्थ्यो, त्यसलाई निष्क्रिय बनायौँ र अहिले सुशीला कार्कीज्यूलाई नियुक्ति गरे जस्तो उहाँलाई गर्दाखेरि कहीँ अदालतमा मुद्दा लागेन। हामीले अहिले अदालतमा मुद्दा नलाग्ने बनाउनका लागि नै मैले यो संविधानलाई निष्क्रिय बनाउनुपर्छ भनेको थिएँ। मेरो कुरा धेरैले बुझेनन्। हेर्नुहोस्, अहिले बुझ्दैछन्। अहिले अब आक्रमण सुरु भइसक्यो, संसद पुनर्गठनका माग उठिसक्यो, आन्दोलन गर्छौँ भन्न थालिसके, अदालतमा रिट हाल्छौँ भनेर भन्न थालिसके, बार एसोसिएसनले भनिसक्यो। उनीहरूलाई भ्रष्टाचार गर्न चाहिँ संविधान मिचे पनि हुने, सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नियुक्त गर्न चाहिँ संविधान लाग्ने। यसैले जेनजी पुस्ताको भावनालाई साँच्चै संस्थागत गर्नका लागि यो संविधान बाधक छ। मैले पहिले भनेको थिएँ, यो जेनजी पुस्ताको भावना अनुसार काम गर्नलाई यो अदालतले, यो बार एसोसिएसनले, यी तथाकथित अधिवक्ताहरूले दिएको सुझाव अनुसार र उनीहरूले पढेको कानुन बमोजिम र यही पुरानो कानुन बमोजिम, खराब कानुन बमोजिम र खराब संविधान बमोजिम काम गर्नुभयो भने कुनै पनि हालतमा उहाँ कहीँ पनि पुग्नुहुन्न, यो निश्चित छ। त्यसैले यो गर्न के गर्नुपर्छ? यिनीहरूलाई अहिले भएको यो नियुक्तिको र संसद विघटन गरेको विरुद्धमा अदालतमा रिट हाल्नै नसक्ने बनाउनुपर्छ। त्यो भनेको के हो? त्यो भनेको बन्दी प्रत्यक्षीकरणको रिट मात्रै हाल्न सक्ने गरिकन सङ्कटकाल घोषणा गरेन भने यिनीहरूले फेरि टाउको उठाउँदैछन्, फेरि सरकार गिराउन र संसद पुनर्स्थापना गर्न खोज्छन्। यत्रो युवाहरूको बगेको रगतको मूल्य के भयो त त्यसो भने? त्यो मूल्य चाहिँ सङ्कटकालले चुकाउने मूल्यभन्दा माथि हुन्छ। त्यसैले युवाको रगत, त्यो भावनालाई बचाउन सङ्कटकाल लगाएर पनि रिटै दायर गर्न नसक्ने बनाउनुपर्छ। एक। अब अर्को कुरा आउँछ फेरि, सँगसँगै हेर्नु होला। अहिले त्यहाँ उहाँलाई सल्लाह दिनेहरू जो जो हुनुहुन्थ्यो नि, म एकदमै त्यहाँ केन्द्रित किन भइरहेको छु भने गलत सल्लाह दिनुभएको छ। जहाँ जहाँ जुन जुन देशमा विद्रोहबाट नयाँ युग, यो त नयाँ युग सुरु हो नि त, पुरानो बुढाहरूको युग सिद्ध्याएर नयाँ युग जेनजीले ल्याएको हो। यस्तो नयाँ युग जहाँ जहाँ सुरु हुन्छ नि, त्यहाँ कहिले पनि पुरानो संविधान राखिँदैन। त्यहाँ संविधानभन्दा बाहिर जे जे गर्नुपर्छ सर्वशक्तिशाली नागरिक सरकार गठन भएर त्यसले काम सुरु गर्छ। हो, त्यो काम सुरु गर्नलाई के हुन्छ भने त्यो गैर कानुनी हो, त्यो संवैधानिक हुँदैन इत्यादि भनेर कसैले भन्छ भने म त्यस्ता बारका नेतृत्व, ती अधिवक्ता, वरिष्ठ अधिवक्ता सबैलाई एउटा के पढाइदिउँ भने हान्स केल्सन भन्नेको एउटा सिद्धान्त छ। यो सबैभन्दा बढी जान्नुहुन्छ सुशीला कार्कीज्यूले। संसारभरिको विश्वविद्यालयमा पढाइ हुन्छ, जहाँ विद्रोहबाट नयाँ कुरा संविधानमै भएको भन्दा फरक ढङ्गले समाधान खोज्नुपर्ने आउँछ नि, त्यो बेलामा विद्रोहको भावना संविधानभन्दा माथि हुन्छ। यसलाई भनिन्छ ग्रन्डम प्रिन्सिपल। हो, यो ग्रन्डम प्रिन्सिपल पढेर आएका होला नि यिनीहरूले। त्यो ग्रन्डम प्रिन्सिपललाई मान्यो भने चाहिँ विद्रोहलाई ऐतिहासिक मान्यता दिएको हुन्छ। ग्रन्डम प्रिन्सिपललाई मान्नु भनेको संविधानले जे जे भने पनि त्यो नयाँ विद्रोहको भावना अनुसार काम गर्ने कुरा हो। हो, त्यो कुरा 46 सालमा पनि मानियो। हेर्नु, त्यो कहाँ जेलमा बसिरहेको कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याउने संविधानमा लेखेको थियो र अनि माओवादीहरू जङ्गलमा थिए कि जङ्गलबाट 83 जना माओवादीलाई सिधै संसद भवनमा सांसद बनाएर ल्याइयो, संविधानमा थियो र। तर आन्दोलनको भावनाबाट त्यो कुरालाई लेजिटिमेट बनाइयो। यसैलाई भन्छ ग्रन्डम प्रिन्सिपल। ग्रन्डम प्रिन्सिपलको आधारमा गरिएको काम संवैधानिकताका आधारमा संसदमा परीक्षण हुन सक्दैन। The principle of grundum is not tested in parliament. अथवा त्यसको भ्यालिडिटी, त्यसको लेजिटिमेसी आन्दोलनको भावना हो। अब हो यो कुरा संविधानभन्दा माथि हुन्छ। त्यसैले संविधानभन्दा माथि रहेर अन्तरिम शासन विधान ल्याएर अनि काम गर्नुपर्छ। अहिले हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताको भावना हो नि। के भ्रष्टाचार केन्द्रीय संसदमा मात्रै भएको छ, प्रदेश संसदमा भएको छैन? प्रदेशका मन्त्रीहरूले भ्रष्टाचार गरेका छैनन्? कार्यकर्ता पाल्ने त्यो त भर्ती केन्द्र हो त। के प्रदेश सभा भङ्ग गर्नु पर्दैन? प्रदेश सभाका सांसद र मन्त्रीहरूलाई बसिरहन दिने हो? तुरुन्त अहिले हामीले कुरा गर्दा गर्दै भङ्ग भएको घोषणा गर्नुपर्छ। जेनजी पुस्ताको माग यो हो, केन्द्रीय संसद मात्रै होइन, यी धेरै कामहरू गर्नुपर्नेछ। काम चलाउ सरकार होइन अहिलेको, यसलाई प्रोभिजनल गभर्मेन्ट भनिन्छ। यसको विशेष प्रयोजन छ र प्रयोजनात्मक सरकारको चाहिँ त्यसैमा लेखेको हुन्छ। त्यसमा के लेखेको छ राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुभएकोमा? यसको कर्तव्य भनेको आउने चुनाव गराउने। अब के कुनै मुद्दाहरू लाग्दैन त भन्दाखेरि कस्तो कस्तो मुद्दाहरू भने बलात्कार भयो, चोरी भयो, हत्या भयो, यो डे टु डे एक्जिस्टिङ ल जुन छ नि त्यो लले रोक्दैन। तर अब संविधानले उहाँहरूले फेरि न्यु खोज्नुहुन्छ। मैले त्यही भएर भन्दैछु, यो सरकारलाई यो सर्वशक्तिशाली नागरिक सरकार भन्नु र अन्तरिम सरकार भन्नु फरक हुन्छ। अन्तरिम सरकारहरू सबै नागरिक सरकार हुँदैनन्, तर नागरिक सरकार सबै अन्तरिम सरकार हुन्छ। हेर्नुहोस् है, त्यो नागरिक सरकार चाहिँ यति शक्तिशाली हुन्छ, उसले संविधानमा के लेखेको छ भने मान्दैन, संविधानमा के लेखेको छ मान्नै हुँदैन। सुशीला कार्कीज्यूले म यो चाहन्छु कि संविधानभन्दा अगाडि बढेर संविधानले उहाँलाई प्रधानमन्त्री हुनुहुन्न भनेको छ नि त, होइन र? तर उहाँ हुनुपर्छ आवश्यकताको सिद्धान्त बमोजिम। आवश्यकताको सिद्धान्त बमोजिम उहाँ प्रधानमन्त्री भएर अब शक्तिशाली एउटा आयोग गठन गर्नु पर्यो, सबैको स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्न हो। त्यो गर्न थाल्ने बित्तिकै यही संविधान देखाएर यी दलका नेताहरूले के भन्छन् भने तपाईँलाई त राष्ट्रपतिले नियुक्ति दिँदा चुनाव गराउन मात्रै म्यान्डेट छ, त्यसबाहेक डे टु डे एडमिनिस्ट्रेसन हेर्ने मात्रै हो भनेर फेरि रिट हाल्ने, मुद्दा गर्ने, बखेडा झिक्ने काम गर्छन् नि त। हो त्यो काम नगरून् भन्नका लागि के हुनुपर्छ भने अन्तरिम शासन विधानमा यो शुद्धिकरण गर्ने, युवा पुस्ताले चाहेको कुरा, जुन युवा पुस्ताले चाहेको कुरा छ नि त्यो कुरा यो संविधानले दिँदैन थियो नि त। यो प्रधानमन्त्रीको नियुक्तिलाई असंवैधानिक उहाँहरूले भन्ने किन पाउनुभयो? मैले भनेको नमानेर र गलत सुझाव अधिवक्ताहरूले राष्ट्रपति सुशीला कार्कीज्यूहरूलाई दिएर जुन वार्ता भइरहेको थियो नि, त्यो वार्ता भएको ठाउँमा यति जेनजी पुस्ताको विरुद्धमा षड्यन्त्रपूर्वक उहाँहरूलाई फसाउने गरिकन सुझाव दिनुभएको छ। त्यो सुझाव के हो भने यही संविधान कायमै राखेर गर्न सक्नुहुन्छ हजुरहरूले, गर्नुहोस् भनेर जुन सुझाव दिनुभयो, अन्तरिम शासन विधान जारी नगरिकन, किनकि सुशीला कार्कीज्यूले र यो मन्त्री परिषदले यो संविधान मान्नुभयो भने उहाँहरूलाई अङ्कुश लगाउने ठाउँ छ, त्यो ठाउँ नरहोस् म भन्न चाहन्थेँ। र मैले के भनेको थिएँ भने अन्तरिम शासन विधान तयार गर्न नि मैले हो भने 3 घण्टामा सक्छु, सुशीला कार्कीज्यूले हो भने आधी घण्टामा सक्नुहुन्छ, उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको हो। अब एउटा अन्तरिम शासन विधान तयार गरेर तुरन्त अहिले भए पनि गर्न सकिन्छ। हेर्नुहोस्, हो त्यसबाट उहाँलाई यो संविधानले तपाईँ सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन लेखा छ नि यसमा, यसैमा बखेडा झिक्छन्। अब हेर्नु, अब आफू प्रधानमन्त्री नियुक्त भइसकेपछि यसपछि चाहिँ उहाँहरूले आन्दोलनहरू गर्न थाल्नुभयो भने, बखेडा झिक्न थाल्नुभयो भने, अदालतमा गएर फेरि यो त गैर कानुनी हो भनेर, गैर संवैधानिक हो भनेर गराउन थाल्नुभयो भने समस्या भएन। हो यो समस्यालाई केले हल गर्छ? एउटै कुराले हल गर्छ, यो संविधान होइन, अन्तरिम शासन विधान जारी गरेर अन्तरिम शासन विधानबाट अनि मन्त्री परिषदलाई शक्तिशाली बनाएर काम गर्नका लागि यो संविधान मानुन्जेल त योभन्दा पहिल्यै सुशीला कार्कीले भन्नुभएको छ यो संविधान मान्ने हो भने उहाँ प्रधानमन्त्री हुन मिल्दैन आफै भन्नुभएको छ। तर आवश्यकताको सिद्धान्त बमोजिम उहाँ प्रधानमन्त्री हुनै पर्थ्यो, हुनुपर्छ, भइरहनु भएको छ। अब काम गर्नु पर्यो नि त, प्रधानमन्त्री भएर मात्रै भएन, काम गर्नलाई अंकुश लगाइहाल्छ नि यो संविधान देखाएर। के को संविधान, कुन संविधान, के कानुन, कुनै मान्न जरुरी छैन। किनभने विद्रोहले जे आकांक्षा लिएर आएको छ त्यो आकांक्षालाई संस्थागत गर्न यो संविधान मान्यो भने हुँदैन। यो संविधानको रक्षा गर्नु भ्रष्टाचारीको रक्षा गर्नु हो, यो संविधानको रक्षा गर्नु संसदको रक्षा गर्नु हो।
जस्तो अब यदि यो संविधान मानेरै अहिले उहाँ प्रधान, यो त मान्नुहुन्छ नि तपाईँ?
होइन,
अहिले चाहिँ उहाँ प्रधानमन्त्री जो भइराख्नु भएको छ, जस्तै उहाँले संसद अहिले जुन विघटन गर्नुभयो त्यो यो संविधान अन्तर्गत गर्नुभयो
होइन, हो। अहिले उहाँलाई नियुक्त गरिएकोमा यो जुन सहमति भएकोमा कहीँ पनि राष्ट्रपतिज्यूले ठ्याक्कै योभन्दा पूर्व प्रधानमन्त्रीको जसरी नियुक्ति गरिन्थ्यो धारा 76 को 1 देखि 5 सम्म कुनै पनि उल्लेख गर्नु भएको छैन। अब कुनै पनि उल्लेख नगर्नु भएको के हो? त्यो जानेरै गर्नु भएको हो कि सांसद नभएको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्न सकिन्न भनेर। अब उहाँलाई यो सहमतिबाट गर्दाखेरि संविधानभन्दा बाहिर त उहाँ भइसक्नुभयो नि, होइन र? अनि झुट बोल्ने, त्यहाँ झुट सुझाव दिने ती अधिवक्ताहरू जसले सुझाव दिए उहाँलाई जेनजीको पुस्ताको भावना अनुसार यो संविधानले काम गर्नलाई त्यही सांसदहरूबाटै मन्त्री बनाइयो भने, प्रधानमन्त्री बनाइयो भने हुन नसक्ने भएकोले बाहिरबाट ल्याउनु पर्यो नि, संविधानभन्दा बाहिरबाट ल्याउनु पर्यो, सांसदभन्दा बाहिरबाट ल्याउनु पर्यो, सांसदभित्रबाट मात्रै ल्याउनु पर्छ भन्छ संविधानभित्र हुन त।